परदेशिएर के गर्ने? आखिरमा जति परदेशिए पनि आखिरमा आफ्नै देशमा फर्किनु पर्नेछ, आफ्नै देशमा आएर केही गर्नुपर्नेछ भन्ने सोच बनाएर आफ्नै देशमा पशुपन्छी पालन कृषि सुरु गर्नुभयो खोटाङका युवराज पराजुलीले।
हामी अब विदेशमा कतिन्जेल बस्ने होइन त, पहिलो कुरो त त्यो कुरा भयो। हामी विदेशमा गएपछि पनि फेरि त आउनु पऱ्यो आफ्नो देश होइन, बरु हाम्रै देशमा केही गर्न सकिन्छ कि मासुकै उपभोक्तालाई लक्षित गरेर पाल्ने हाँस हो, जसले चाहिँ तपाईँको थोरै समयमा किसानलाई राम्रो मुनाफा दिने एउटा जातमा पर्छ अमेरिकन पेकिङ हाँस होइन। यसमा किसानहरू बिचमा भड्किने, भाग्ने अनि सक्सेस भइँदैन कि भन्ने कुराले चाहिँ अलिकति फरक कुरा हो। तर यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको पेसामा निरन्तरता हुनु पर्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँहरूलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म भक्तपुर जिल्ला गुन्डु आइपुगेको छु र विगत लामो समयदेखि हाँस पालन, कुखुरा पालन लगायत विभिन्न पशुपन्छी पालन गर्दै आउनुभएको हाम्रो सरसँग केही भलाकुसारी गर्दैछु र त्योभन्दा अगाडि यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनको लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। यहाँलाई स्वागत छ हजुर कार्यक्रममा।
नमस्कार, म युवराज पराजुली। मेरो घर चाहिँ खोटाङतिर पर्छ सर, खोटाङ हो। यहाँ बसेको करिब करिब 10 वर्ष जति भयो।
जस्तो अहिले युवाहरू विदेशी रहेको बेलामा हजुरले यो हाँस पालन गर्ने, पशुपन्छी पालन गर्ने सोच, विचार, रहर कहाँदेखि जाग्यो सर?
सर अब यस्तो छ, यो हाम्रो देश वास्तवमा चाहिँ के छ भन्दाखेरि एउटा कृषि नै हो पहिलो कुरो। दोस्रो कुरो चाहिँ हामी अब विदेशमा कतिन्जेल बस्ने होइन त, पहिलो कुरो त त्यो कुरा भयो। हामी विदेशमा गएपछि पनि फेरि त आउनु पऱ्यो आफ्नो देश होइन, बरु हाम्रै देशमा केही गर्न सकिन्छ कि भनेर यो मैले चाहिँ गत लगभग तपाईँको 7-8 वर्षदेखि नै निरन्तर कृषिमै छु। योभन्दा अगाडि पनि हामीले उत्पादन गरेर बजारमै पठाउने थियौँ होइन। अहिले चाहिँ विशेष गरेर हाँस चाहिँ किन पालियो भन्ने कुरामा यो अहिले हामीले अमेरिकन पेकिङ जातको हाँस पालिरहेका छौँ। यो हाँस चाहिँ तपाईँको बजारमा यसको मासुकै उपभोक्तालाई लक्षित गरेर पाल्ने हाँस हो, जसले चाहिँ तपाईँको थोरै समयमा किसानलाई राम्रो मुनाफा दिने एउटा जातमा पर्छ अमेरिकन पेकिङ हाँस होइन। हाम्रो लक्ष्य भनेको चाहिँ तपाईँको स्वस्थकर मासु उपभोक्तामा पुर्याउने। यो किन स्वस्थकर छ भन्ने कुरा पनि तपाईँको हो भने यसलाई तपाईँको हामीले एन्टिबायोटिक पनि प्रयोग गरिँदैन, यसमा तपाईँको मोर्टालिटी रेट पनि कम आउँछ। हाँसलाई अलिकति रोगहरू अन्य पन्छीको उसमा चाहिँ यसमा रोग पनि धेरै कम छ। त्यस कारणले हामीले चाहिँ मासु उपभोक्ताको लागि चाहिँ यो मासु एकदमै मासुकै लागिमा चाहिँ प्रायोरिटी दिएर चाहिँ यो अमेरिकन पेकिङ हाँस पाल्न सुरु गरियो। विदेश गएर फेरि फर्किनुभन्दा यहीँ अब बिस्तारै आफू सेटल हुने गरी अब सबैजना गएर त फेरि नेपाल पनि रित्तो हुन्छ हेर्नु सर होइन।
हजुर,
त्यसो भएको हुनाले चाहिँ यहीँ केही गरौँ होइन, कसैले किसान गरौँ, कसैले हाँस पालौँ, कसैले कुखुरा पालौँ, कसैले बङ्गुर पालौँ होइन। त्यो सबैले पालेर मात्रै भएन फेरि होइन, कसैले तपाईँको चाहिँ अरू अन्य काम गर्नेले अन्य काम गरिरहेको, आफ्नो आफ्नो क्षेत्रमा आफूले नलेजले ज्ञानले भ्याएसम्म के गर्न सकिन्छ त्यति गरेर चाहिँ हाम्रो देशलाई आफै एउटा समृद्धि, युवा समृद्धि, आफै स्वरोजगार बनाउँ भन्ने हिसाबले चाहिँ तपाईँको विदेश गइएन सर। एक दुईचोटि घुम्न गइयो, त्यहाँदेखि गइएन।
यो विदेशकै कुरा, वैदेशिक रोजगारीकै कुराबाट सुरु गरौँ। जस्तो अहिले वैदेशिक रोजगारबाट फर्कने हुने युवाहरू र विदेशमै बसेर चाहिँ नि यसरी नै कृषि गर्छु, हाँस पालन गर्छु भनिरहँदाखेरि होइन, सोच बनाइरहनु हुँदाखेरि हजुरले 7 वर्षको यो जुन अवधिमा चाहिँ कतिको फाइदा हुँदो रहेछ, आत्मनिर्भर हुन कतिको सम्भव छ, आम्दानी कतिको हुन्छ, कसरी बजार व्यवस्थापन गर्दा चाहिँ सहज हुन्छ, त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
हजुर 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 हजुर। यस्तो छ सर, अब यसमा कृषिमा तपाईँ हामी जे पाले पनि, चाहे बाख्रा पालौँ, चाहे गाई पालौँ, अन्य जस्तै अब ब्रोइलरहरूदेखि लिएर सबै यो मासु प्रजातिमा पर्ने कुराहरू जति पालिन्छ, यसमा किसानहरू बिचमा भड्किने, भाग्ने अनि सक्सेस भइँदैन कि भन्ने कुराले चाहिँ अलिकति फरक कुरा हो।
हजुर,
तर यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको पेसामा निरन्तरता हुनु पर्यो। अब बजार के छ भन्दाखेरि तपाईँको अब म ठ्याक्कै भन्छु तपाईँलाई, हाम्रो नेपालमा ब्रोइलर जुन ब्रोइलर कप 500 जातको जुन बजारमा हामी मासु खान्छौँ त्यसको उपभोक्ता आजभन्दा 20-25 वर्ष अगाडि त थिएन, होइन त। अब बजारीकरणमा पनि तपाईँको यो हामीहरू बिस्तारै तपाईँको उपभोग अब हामीले उत्पादन गरियो भने बजार आफै बिस्तारै जाने हो। हेर्नु, उत्पादन गरिएन भने चाहिनेले कुनै ठाउँबाट आयात गरेर फेरि निर्यात गरेर आयात गरेर खाने पठाउने ल्याउने भइरहेको हुन्छ। त्यस कारणले हामीले हाम्रो बजारमा के के आवश्यक छ, कसले के के गर्न सकिन्छ त्यो गऱ्यो भने बजारलाई त्यति धेरै ठुलो समस्या, बजार ठुलो समस्या छैन। मुनाफाको कुरा चाहिँ कस्तो छ भने अब आज गर्यो, आजको आजै मुनाफा खोज्न थाल्यो भने चाहिँ अप्ठ्यारै छ एग्रिकल्चरमा। यो किसानमा जब जेसुकै टमाटरको फार्मिङ होस्, गाईको होस्, होइन बाख्रा होस्, जुनसुकै उसमा गए प्रकारको खेतीमा गए पनि हामीले तुरुन्त लाभ दिन खोजिहाल्ने हो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। यसलाई निरन्तरता दियो भने बिस्तारै यसले स्वरोजगार पनि बनाउँछ। अब हामीलाई कम्तीमा पनि आर्थिक फ्रिडम नर्मली अब धेरै महत्त्वाकाङ्क्षा राखेर सुरु गर्न थालियो भने चाहिँ त्यसले फरक पार्ला। तर नर्मल्ली तपाईँको कन्टिन्यू व्यवसाय गर्दै गऱ्यो भने चाहिँ नर्मल्ली आर्थिक फ्रिडम, इकोनोमिक फ्रिडम चाहिँ गराउन सकिन्छ। नर्मल्ली जस्तै हामीले के गर्छ, जस्तै अहिले मसँग कति छन् होइन, कसरी हामीले पाल्ने कुरामा पनि नलेज हुन पऱ्यो, त्यसमा बजार कसरी गर्ने, त्यस पछाडि बल्ल आउँछ नाफा। अब कसरी हामीले चाहिँ मुनाफा कमाउने भन्नेतिर त्यस पछाडि जाने हो। अनि यसै पनि तपाईँको यो हास पालनमा, अमेरिकन पेकिङ हास पालनमा चाहिँ हामीले दानै मात्रै खुवाएर पाल्नै पर्छ भन्ने पनि छैन। यसमा हामीले बजारमा निक्लिएका अथवा सहरमा निक्लिएका वेस्टेज चिजहरूलाई होइन ल्याएर हाँसलाई चाहिँ त्यो खुवाएर पनि हामीले पाल्न सकिन्छ। जस्तै मानौँ न इक्जाम्पलको लागि के दिन सकिन्छ भने किसानहरूले दाना किन्न सकेनन्, अब दानाको भाउ महँगो छ भने हाँसलाई चाहिँ तपाईँको दानाको अलावा अरू बजारमा भएको जस्तै मानौँ न पाउरोटीको वेस्टेजहरू भए, अनेक बजारबाट निक्लिएका घरायसी वेस्टेजहरूबाट पनि हाँसलाई चाहिँ पाल्न सकिन्छ। त्यसो भएको हुनाले यसमा लागत कम र अलिकति प्रफिट बेसी हुन्छ। अर्को कुरो मासु त अब स्वस्थकर भइहाल्यो होइन सर, यसलाई एन्टिबायोटिकहरू पनि दिन पर्दैन, कुनै पनि औषधि दिन नदिकन हामीले बजार 2 देखि 3 महिना हाँसको चल्ला ल्याएको 2 देखि 3 महिनाको बिचमा कुनै पनि औषधि नदिकन बजार पठाउन सकिन्छ। उपभोक्तालाई एकदम ढुक्क साथ हाँसको मासु खाँदाखेरि यो हुन्छ त्यो हुन्छ भने एकदम ढुक्क साथ अरू मिटहरूभन्दा यसको मिट एकदम हेल्दी छ।
चल्लादेखि नै सुरु गरौँ होइन हजुर?
हजुर हजुर सर।
कति दिने चल्ला ल्याउने, कसरी हुर्काउने, कसरी बजारमा लाँदालाई कति समयमा कति समय भएपछि यो योग्य हुन्छ, यसको बारेमा पनि अलिकति भनिदिनुहोस्।
यस्तो सर, अब यो चल्ला हामी आफैले अहिले उत्पादन गरिरहेका छौँ। चल्ला किसानलाई दिँदाखेरि एक दिनकै चल्ला दिने हो, एक दिनको चल्ला दिने र यसलाई चाहिँ तपाईँको कुखुराको चल्लालाई दिए जति तापक्रम अलिक कम दिँदा पनि केही फरक पर्दैन। र यसलाई फेरि हामीले यति बुझौँ, हाँसको कम्तीमा पनि 3 हप्तासम्म चाहिँ हाँसको चल्लालाई पनि तपाईँको अब स्पेसल्ली हाँसकै दाना भनेर चाहिँ नेपालमा एभाइलेबल छैन, त्यो बन्दैन, बनेको अहिलेसम्म मलाई चाहिँ त्यस सम्बन्धी नलेज भएन। अब कोही साथीहरूलाई भएछ भने त्यो फरक कुरा भयो। तर 3 हप्ताको चल्लालाई, 3 हप्ताको चल्लासम्मलाई चाहिँ चल्ला हालेको एक दिनबाट 3 हप्तासम्म चाहिँ हामीले ब्रोइलरलाई भनेर जुन मार्केटमा आएको कमर्सियल दाना छ त्यो दाना चाहिँ तपाईँको 3 हप्तासम्म चाहिँ त्यो दाना प्रयोग गर्ने। त्यस पछाडि चाहिँ तपाईँको हामीले अन्य घरायसीबाट निक्लिएको वेस्टेज चिजहरू, किचन वेस्टेज, त्यो चिजहरूलाई पनि खुवाउन सकिन्छ। तर त्यो भन्दैमा सबै फोहोर खुवाएर चाहिँ हुँदैन, फोहोर चाहिँ होइन, तर त्यसमा पनि खाना मिल्ने खुवाएर हामीले हाँस पाल्न सकिन्छ। काठमाडौँको पेरिफेरीमा, बाहिर सबै ठाउँमा त त्यो एभाइलेबल नहोला। अब काठमाडौँ भक्तपुर ललितपुरमा पनि धेरै ठाउँमा हाँस पालनलाई अलिकति टाइट टाइट छ होइन, हामी पनि अर्को ठाउँबाट अर्को ठाउँ अर्को ठाउँ सर्दै अलिकति भित्रभित्र आइरहेका छौँ होइन। त्यसो भएको हुनाले हाँसलाई चाहिँ हाँस पालनबाट चाहिँ मासु अलिकति केही सस्तोमा दिएर पनि मुनाफा कमाउन किसानहरूले नर्मली 20, 50, 100, 200 पाल्नेहरूले मुनाफा लिन सक्छन्। अब अर्को कुरा चाहिँ के छ भने सबैजना किसान गरिराख्नुभएका मित्रहरूलाई चाहिँ मेरो चाहिँ के पनि छ भनेदेखि हामीले पहिला उत्पादन गर्ने चिज के हो होइन, के उत्पादन गर्ने, त्यसको बजार कस्तो छ र हामीले चाहिँ उत्पादन कस्ट, उत्पादन मूल्य, उत्पादन गर्दाखेरिको मूल्य चाहिँ एकदम मिनिमाइज गर्ने, अनिखेर त प्रफिट अलिक ज्यादा भयो होइन त। मेरो चाहिँ सल्लाह के छ भनेदेखि हामीले प्रोडक्सन कस्टलाई एकदम कम गरेर गर्ने, चाहे हामी यो जुनसुकै उसको सेड बनाउँदा होस् अथवा भनौँ न खोर बनाउँदादेखि पनि एकदम कम मूल्यमा बनाउने, खर्चलाई कम गर्ने, अनिखेर हामीलाई मुनाफा अलिकति बेसी आउँछ। मेरो चाहिँ त्यो सल्लाह हो कि होइन।
हो हो
हरेक कुरा जेसुकै गरे पनि खर्चलाई चाहिँ कम गर्ने र हेल्दी कसरी बनाउने। अब जस्तै तपाईँको बायोसेक्युरिटीका कुराहरू छन्, त्यो कुराहरू चाहिँ किसानहरूले एकदम बुझेर जुनसुकै गरे पनि हुन्छ, बुझेर जानेर गरौँ।
हजुर। यो ब्रोइलर पालिरहँदाखेरि यो ब्रोइलरहरूलाई, ब्रोइलर हाँसलाई कस्तो खालका रोगहरू लाग्दो रहेछन् अनि त्यो रोग लाग्न नदिनलाई रोग लागिसकेपछि कसरी उपचारहरू गराउनु पर्ने त्यसको बारेमा पनि अलिकति भनिदिनु।
हुन्छ सर, यस्तो छ। अब यसलाई तपाईँको ठ्याक्कै यो कुखुराहरूमा लाग्ने रोग लागिहाल्छ भन्ने चाहिँ सकिँदैन। यसको चाहिँ इम्युनिटी पावर अलिकति बेसी छ अरू अन्य जस्तै लोकल कुखुरा, अब तपाईँको ब्रोइलर भयो होइन, लोकल कुखुरा भन्दा पनि कोइलर कुखुराहरू, तिनीहरूको भन्दा यसको इम्युनिटी पावर अलिक बेसी हुने भएकाले खासै यही रोग लागिहाल्छ भन्ने कथम कदाचित कहिलेकाहीँ तपाईँको रानीखेत भन्ने चाहिँ लाग्न सक्छ। तर अब के छ भने तपाईँको हामीले के रोग लाग्न नदिनलाई नै गर्ने हो, रोग नलाग्ने भन्ने त हुँदैन, कम लाग्ने हो। तर तपाईँको जस्तै मानौँ न, अब हजुरलाई म ठ्याक्कै भनिदिन्छु, हाँस मैले पालेँ, हाँस पालिरहेको छु। अब हाँसलाई तपाईँको मैले खुवाउने कुरा के खुवाएँ भन्ने कुरा चाहिँ त्यो पाल्नेले थाहा पाउनु पऱ्यो नि। जस्तै दाना खुवायो भने त सकिगयो, दानामा कुनै समस्या भएन, अथवा ढुसियाको दाना त्यस्तो केही भएछ भने त्यति धेरै अरू कुखुरालाई जस्तो यसले ठ्याक्कै आक्रमण गरिहाल्छ भन्ने चाहिँ होइन। तर तपाईँको हामीले किचन वेस्टेज केही खुवायौँ भने पनि त्यसमा चाहिँ तपाईँको यो एउटा चाहिँ तपाईँको औषधिहरू पाउँछ जुन चाहिँ दानामा प्रयोग हुन्छ, त्यो औषधिहरूलाई अलिकति प्रयोग गरियो भने हाँसलाई यही रोग यतिखेर लाग्छ, यो गइहाल्छ भन्न चाहिँ त्यति आक्रमण गरिहाल्दैन। र तपाईँको अहिलेसम्मको हाँस पालाइको अनुभवले तपाईँको यो रोग चाहिँ लाग्यो भनेर एकचोटि तपाईँको रानीखेत यो लागे जस्तो भएको थियो पहिला अर्को फार्म हुँदाखेरि, अहिले चाहिँ तपाईँको छैन त्यो।
हजुर,
यही रोग यो जस्तै अरू अन्य कुखुराहरूमा लाग्दाखेरिको जुन नामले गरिन्छ नि, कुखुरा लाग्ने रोगहरू जस्तो ठ्याक्कै यसलाई चाहिँ यो रोग लाग्यो भन्न चाहिँ अहिलेसम्म परेको छैन।
कुखुरालाई लाग्ने
साथीभाइहरू कसै कसैको हाँसै मऱ्यो भन्ने चाहिँ सुनियो होइन, त्यहाँ गएर फेरि अनुसन्धान गर्ने कुरा आएन। मलाई लाग्छ त्यो रानीखेतहरूले चाहिँ अलिकति लाग्न पनि सक्छ भन्ने हो। यो बिचबिचमा तपाईँको यसलाई अब दिनुपर्ने, अब लामो समयसम्म पाल्नेहरूको लागि जस्तै प्यारेन्ट पाल्नेहरूको लागि चाहिँ त्यही सेड्युलमा चाहिँ तपाईँको यसलाई औषधि, भिटामिन, तपाईँको जुकाको औषधि सबै खुवाउने हो होइन। नत्र भने मासुकै लागि उत्पादन गर्नको लागि केही पनि खुवाउनु पर्दैन। यो चाहिँ म आफूले गरेको अनुभव हो। के पनि तपाईँको यो दुई महिनादेखि चल्ला हालेको 2 महिनादेखि बजार पठाउन सकिन्छ भनेको 60 दिन, 60देखि तपाईँको 70-80 दिनसम्म हामीले मार्केट पठाउनलाई अरू कुनै औषधि खुवाउनै पर्दैन, इभन जुकाको औषधि पनि खुवाउनु पर्दैन।
60 दिन।
मेरो अनुभव है फेरि साथीहरूले पाल्दाखेरि चाहिँ तपाईँको खुवाएको हुन सक्छन्, तर मैले चाहिँ जुकाको औषधि पनि खुवाउँदिनँ।
हजुर।
भनेपछि अहिलेसम्म हाँसहरू हेल्दी पनि छ, देखिहाल्नुभयो मेरो यता चल्लाहरू, उता अब प्यारेन्ट राखेको ठाउँहरू होइन, सबै त्यो छ सर होइन। त्यस कारणले औषधि मासुको लागि उत्पादन गर्नेहरूले खास औषधि यसलाई खुवाउनु पर्दैन। तर सिस्टमले पाल्दाखेरि तपाईँको एक दिने चल्ला ल्याउने, त्यसलाई तपाईँको चाहिँ नि एउटा एन्टिबायोटिक अन्डा पचाउने हुन्छ त्यो खुवाउने छ एउटा, तर दिनैपर्छ भन्ने चाहिँ छैन, गर्दा पनि हुन्छ तपाईँको। त्यसलाई त्यही हामीले कुखुराहरूलाई खुवाउने औषधि नै सेड्युलमा खुवाए पनि हुन्छ, तर त्यो जरुरी चाहिँ छैन। म चाहिँ जरुरी छ भन्न सक्दिनँ यसमा होइन। तर अब म भोलि फेरि त्यो कुरा उठ्ला होइन, ए हाँस त नखुवाइकन खुवाउँदा पनि भयो, तर मैले मेरो अनुभव सेयर गर्ने हो, मैले चाहिँ अहिलेसम्म औषधिहरू प्रयोग गरेको छैन। बिरामी भयो भने पनि अब यिनीहरूलाई हाँसलाई औषधि खुवाउनु कुखुराहरू जस्तो छैन, उसले आफै फोहोर बनाइहाल्छ, हाँस आफै फोहोरमा खेल्छ, आफै फोहोरमा हुर्किन्छ तपाईँको। त्यही भएर यिनीहरूलाई चाहिँ यसको चाहिँ शक्ति, रोगसँग लड्ने शक्ति पनि अरूभन्दा अलिकति बेसी हुन्छ। त्यो भएको हुनाले मेरो अनुभवमा चाहिँ मैले चाहिँ यसलाई यिनीहरूलाई खुवाएको छैन। तर साथीहरूले चाहिँ के कुरा छ भनेदेखि बेच्ने बेलामा अब भिटामिनहरू ल्याउने, खुवाउने, अब मोटो बनाउने, मासु बढाउने खालको औषधिहरू पनि प्रयोग गर्नुहुन्छ होला, त्यो फरक कुरा भयो।
कतिपय कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जो हाँस पालन गर्दै हुनुहुन्छ उहाँहरूले कति के प्रश्न पनि गर्नुभएको छ हामीलाई कमेन्टमा भनेदेखि हाँस त पाल्यौँ, बजार व्यवस्थापन भएन, हामीले चाहिँ कहाँ लगेर बेच्ने, हामीसँग हाँस धेरै भयो, अन्डा चाहिँ नि त्यत्तिकै बसिरहेछ भन्ने कुराहरू प्रश्नहरू पनि राख्नुहुन्छ।
हजुर
यसको बारेमा हजुरलाई के छ अनुभव, हजुरको अनुभव पनि यसो भनिदिनुहोस् न।
हुन्छ। यो क्वेसन चाहिँ अब धेरैमा उठ्ने, धेरै हाँस पाल्नेहरूमा उठ्ने क्वेसन चाहिँ यो एकदमै हो। अब मार्केटको विषयमा योभन्दा अगाडि पनि अलिकति छलफल गरियो होइन, बजारको बजारीकरण के छ भन्ने कुरामा। अब अहिले चाहिँ हामीले यसलाई तपाईँको मैले आफू, हामी पनि नभनौँ, मैले चाहिँ अब हामीले मसँग जोडिएका किसानहरू उत्पादन गरेका हाँसहरूलाई तपाईँको बजारीकरण गर्ने चाहिँ मैले लगभग तयारी गरेको छु। हामीले तपाईँको एउटा हाँसलाई भनौँ न, हाँसलाई तपाईँको कटिङ गर्ने, कटिङ गरेपछि प्रोसेसिङ त्यही किसिमले गरेर यसको चाहिँ टाउको खुट्टाहरूलाई गरेर चाहिँ मैले तपाईँको यसलाई फ्रोजन बनाएर प्याकेजिङ गरेर चाहिँ बेच्ने तयारीमै छु।
प्याकेजिङ
त्यसो भएको हुनाले मसँग जोडिएका किसानहरू, मबाट लग्ने चल्ला लगेर पालेको किसानहरूको हाँस अब चाहिँ यो 2-3 महिना पछाडि चाहिँ करिब करिब उठाउन सकिन्छ भन्ने हो। मार्केट छैन, हिजो थियो कि आज छैन कि भोलि छ कि त्यो होइन। तपाईँ कन्टिन्यू अब यसलाई चाहिँ अहिले मान्छेहरू चाहिँ केमा पनि चाहिँ अलिकति जानकारी भयो उपभोक्तालाई भने हामीले मासु खाँदा जस्तै झन्डै सधैँ ब्रोइलरको मात्रै बजारमा म्याक्सिमम् पाउने मासु भनेको ब्रोइलर चिकन होइन त। अरू भनेको तपाईँको अब खसी र राँगा भनेको बङ्गुर भनेको त फरक भयो, तर यो जुन पन्छीमा पाउने बजारमा गएर उपभोक्ताले खोज्ने मासु भनेको कोइलर कुखुरा भयो एउटा, अनि त्यहाँदेखि ब्रोइलर, अरू त मार्केटमा छैन।
पन्छीमा
अब त्यो मासु खाँदाखेरि र हाँसको मासु खाँदाखेरि चाहिँ के डिफ्रेन्स छ त उपभोक्तालाई? किन हाँसको मासु खाने, यो पनि त हामीले सन्देश दिन पऱ्यो नि, होइन त?
पर्यो।
हाँसको मासु चाहिँ किन खाने, हाँसको मासुमा के के तत्त्वहरू पाउँछ, यो विषयमा फेरि तपाईँलाई मैले प्रश्न पार्ने नै छु होइन।
हजुर
र हाँसको मासु अब फेरि जोड्यौँ, हाँसको मासु तपाईँको बजारमा मासु खानेहरूको लागि चिकनभन्दा अरू पाएन कि होइन त।
हजुर
त्यो सँगसँगै अब हामीले चाहिँ बिस्तार यो हरेक ठाउँमा हरेक मासु पसलमा हाँस पाउने गरी अथवा तपाईँको हामीले फ्रोजन दिएर प्याकेजिङ गरेर बेच्ने गरी चाहिँ एउटा अवधारणा ल्याएको छु। र यो 2-3 महिना पछाडिदेखि हामी तपाईँको त्यसरी लाग्छौँ। अहिले पनि केही केही चाहिँ मैले केही ठाउँबाट उठाइदिएको पनि छु होइन, सामान्य 20-50वटा पाल्नेहरूको अब बिस्तारै चाहिँ तपाईँको उठाउने तयारीमै हो। यसलाई किसानहरूले चाहिँ ढुक्क साथ पाले हुन्छ।
हजुर
ढुक्क साथ के मानेमा पाले हुन्छ भने तपाईँको अब आफूले पाल्न सक्ने र उत्पादन कस्ट कम गरेर बजार पठाउने गरी, पहिलो कुरो त उत्पादन कस्ट चाहिँ एकदमै कम गर्नु पऱ्यो, अनिखेर त प्रोफिट हुन्छ, त्यो हिसाबले तपाईँको गर्नुपर्छ होइन।
पर्यो।
त्यस कारणले बजारलाई खास अहिलेलाई समस्या छैन र भोलि समस्या हाँस पालेर भोलि समस्या नहुन सक्छ। अहिले पनि तपाईँको नेपालमा हाँस तपाईँको हामीले किन हाँसको मार्केट छैन, अब अलिकति मैले जोडेँ, हाँस हामीले उत्पादन गर्दाखेरि कम्तीमा पनि तपाईँको कटिङ गरिसकेको हाँस चाहिँ 2.5 किलो हुनु पऱ्यो अथवा 2 किलो चाहिँ त्यसको नेट मासु हुनु पऱ्यो, त्यो साइजको हाँस पाल्नु पऱ्यो कि। हाँस पाल्दाखेरि हामीसँग भएको चल्ला लगेर तपाईँको 2 महिनामा 2 महिना प्लस 10 दिन भनौँ न, 70 दिनमा, 60 दिनै नभनौँ, 70 दिनमा कम्तीमा 3 किलो जिउँदो 3 किलो हुने खालको हाँस भयो भने मार्केट प्रशस्त छ।
हजुर
मार्केटमा तपाईँको अहिले पनि नेपालको मार्केटमा बाहिरबाट आएको हाँस, पेकिङ हाँस, फ्रोजन हाँस चाहिँ उहाँबाट आएर तपाईँको मार्केटमा गइरहेछ। यो कुरो म आफूले थाहा भएर हाँस पाल्न सुरु गरेको हो होइन।
हजुर
त्यसो भएको हुनाले मार्केट छैन भने, मार्केट किन छैन भने हामीले हाँस पाल्छौँ, चल्ला किन्छौँ, कहाँ चल्ला किन्छौँ, कसरी किन्छौँ, त्यो चल्ला कति टाइममा कति खाएर कति ग्रोथ हुन्छ, त्यसको वेट कति आउँछ भन्ने कुरा थाहा नभएपछि चाहिँ बजारमा चाहिँ सानो हुन्छ। जिउँदो हाँस तपाईँको 2 किलो भयो भने यसलाई कटिङ गर्दाखेरि तपाईँको वेस्टेज जाँदाखेरि तपाईँको 1 किलो 500 ग्राम आउँछ लगभग, त्यति पनि नआउन सक्छ खुट्टा टाउको फाल्दाखेरि। भनेपछि साइजमा जानु पऱ्यो कि मापदण्ड अनुसार, जस्तै ब्रोइलर कुखुराको पनि यति साइजको छ नि त, त्यो साइजमा गएर उत्पादन गर्ने हो भने ढुक्क साथ हाँस पाले हुन्छ।
कसैले चाहिँ के पनि भन्नुहुन्छ भने प्रायः जस्तो हामी हाँसको मासु किन खाँदैनौँ भन्दाखेरि हिलो गनाउँछ भन्ने प्रश्नहरू होइन, धेरै कुराहरू सुनिन्छ बजारमा।
हजुर हजुर।
यो खास हिलो गनाउँछ भन्ने कुरा के हो अनि कसरी बनाउँदा हिलो नगनाउने, यसको उपायहरू पनि के छ कि भनिदिनुहोस् न।
यसलाई तपाईँको पहिला पहिला हामीले लोकल हाँसहरू पाल्दाखेरि ज्यादा हिलोमै रहने, हिलो नै खाने, हिलो बनायो भने, तर यो तपाईँको यसको सानो एउटा तपाईँको पछाडिको पार्टमा त्यो तपाईँको हुन्छ, त्यसलाई मैले ठ्याक्कै एक्सपेरिमेन्ट चाहिँ गर्न पाएको छैन, तर त्यो सानो भएको हुन्छ, त्यसलाई अलिकति काटेर फालिदिएपछि त्यो हिलो गनाउँछ भन्ने, हिलो चाहिँ गनाउँदैन।
हजुर।
यो अमेरिकन पेकिङ हाँसमा हिलो गनाउँदैन। यसलाई प्रायः यसलाई चाहिँ तपाईँको थुनेरै भित्रै यसलाई बाहिर ननिकालिकन पनि पाल्न सकिन्छ। यसलाई त सानो तपाईँको अघि देखिहाल्नु भने त्यो उसमा पानी राखेर पाल्न सकिन्छ भनेपछि यसले धेरै हिलो यसबाट गनाउँदैन। यो गनाउँछ भन्नेमा म आफूले प्रयोग गर्दाखेरि चाहिँ गनाउँदैन। त्यसमा सानो पछाडिको पार्टमा अलिकति त्यो हुन्छ, त्यो काटेर फालिदिएपछि त्यो गनाउँदैन।
कतिपय कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हाँस पालन त गर्ने तर हामीसँग पोखरी छैन भन्ने कुरा गर्नुहुन्छ। हाँस पाल्नको लागि पोखरी कतिको चाहिँ नि एकदम चाहिने नै हुन्छ, पोखरी नभए पनि हुन्छ कि के छ सर यो
यो तपाईँको हाँसका धेरैवटा प्रजातिहरू छन् है। हामीले अब मसँग जे छ त्यसको बारेमा मात्रै भन्छु मैले, होइन त।
हो।
मसँग सामान्य भाषामा बुझ्दाखेरि ब्रोइलर हाँस, जसलाई चाहिँ पानी यो पोखरीको जरुरी नै पर्दैन। चाहिन्छ पानी, पोखरी बिना पाल्न पनि सकिन्छ, पोखरी भयो भने पनि हुन्छ, तर पोखरी नहुँदाखेरि पनि हामीले तपाईँको यो हाँस चाहिँ मसँग भएको यो ब्रोइलर हाँस चाहिँ पाल्न सकिन्छ। यो चाहिँ अमेरिकन पेकिङ हाँस हो। यो चाहिँ तपाईँको मजाले खोरभित्रै राखेर पाल्छु भन्यो भने पनि सकिन्छ। यसलाई त मात्रै तपाईँको यसको जुन चुच्चो छ नि, यो चुच्चो डुब्ने, चुच्चो र टाउको यति डुब्ने भयो भने यसलाई पुग्यो। यसलाई धेरै ठुलो पोखरीको जरुरी छैन, भाँडामै हामीले त्यो आरीहरूमै पानी राखेर पाल्न सकिन्छ।
जस्तो अहिले बजारमा सेतो हाँस देख्ने बित्तिकै पेकिङ हाँस भनेर चिनिने कि त्यसको चिन्ने केही सिग्नल साइनहरू पनि केही छ कि के छ हजुर?
होइन, यस्तो छ सर, सेतो हाँस भन्ने बित्तिकै ब्रोइलर हाँस भन्ने चाहिँ छ होइन, तर तपाईँको कतिपय हाँसहरूको साइज सानो छ। पहिला पहिला चाइनिज पेकिङ भनेर आउँथ्यो, अलिकति सानो हुन्थ्यो त्यो, 3 महिना, करिब 3 महिना 4 महिना त्यसलाई टाइम लाग्थ्यो बजार पुगेर प्रयोग गर्नलाई भनौँ न, मासुको लागि प्रयोजनको लागि चाहिँ तपाईँको अलिकति टाइम लाग्थ्यो।
मासुको लागि।
त्यसको तपाईँको वेट पनि कम आउने र अलिकति सानो देखिन्छ। अब सबैलाई ब्रोइलर हाँसै भनेर अब मैले चाहिँ कसरी त्यो भन्नलाई नचिन्नेले त जे भने पनि भयो होइन, तर अमेरिकन पेकिङ हाँस जुन ब्रोइलर हाँस चाहिँ तपाईँको अलिकति साइजमा अलिकति ठुलो हुन्छ अन्य जातको हाँसहरूभन्दा।
हजुर हजुर हो।
अन्य जातको भन्नाले फेरि तपाईँको अब अरू अरू ठुल्ठुला हाँसहरू पनि छन्, तर यो ब्रोइलर हाँसहरू अरू देख्दाखेरि सेतो देख्ने बित्तिकै ब्रोइलर हाँस भन्नुभन्दा पनि यो पेकिङ जातको हाँस, अमेरिकन पेकिङ भन्ने जुन प्रजाति छ, यसको चाहिँ साइज अलिकति ठुलो हुन्छ।
हजुर,
मैले भनिगएँ 2 महिनामै लगभग लगभग यो 3 किलोको आसपासमा पुग्छ कि। साथीभाइहरूले उत्पादन गर्दा 3.5 किलोसम्म भएको छ होइन, 2 महिना 5-7 दिन, हप्ता 10 दिन पाल्दाखेरि। र त्यो साइजमा चाहिँ अलिकति भर पर्छ। सबै सेतो देख्ने बित्तिकै ब्रोइलर हाँस होइनन्, हो होइन।
यो प्रश्न पनि कति आइरहेको हुन्छ। हजुर, हाँस पालन गर्नको लागि हजुरले अघि भन्नुभएको जस्तो यसको वासस्थान, सेडको व्यवस्था कसरी गर्दाखेरि चाहिँ नि राम्रो होला?
यस्तो छ सर, अब यसलाई तपाईँको के छ भन्नुहुन्छ भने यसलाई धेरै खर्च गरेर यो यसलाई बनाउने बस्ने खोर बनाउन जरुरी छैन, नर्मल्ली बनाउन सकिन्छ। प्लास्टिकबाट माथि तपाईँको परालको ऊ राखेर पनि बनाउन सकियो होइन। आफ्नो खर्च अनुसारको जस्तो किसिमको खोरमा पनि यो रहन सक्छ। यो आफैमा तपाईँको चिसोबाट त्यति धेरै नडराउने चिज भएको हुनाले त्यत्रो धेरै खर्च गरेर यसलाई तामझामका साथ चाहिँ तपाईँको हाँसमा यस्तो बनाउँछु उस्तो बनाउँछु भन्न पर्दैन सर। यो सामान्य तरिकाले सामान्य मान्छेले थोरै लगानीमा, थोरैभन्दा थोरै लगानीमा जस्तो बाँस गाडेर यसो प्लास्टिक बेरेकै भरमा चाहिँ पाल्न सकिन्छ यो।
हजुर, जस्तो अन्डाको कुरा गरिरहँदाखेरि होइन सर, अन्डा यसले कसरी चाहिँ अलि धेरै दिन्छ, अन्डा यसले कति मात्रामा दिन्छ, कति पर्सेन्टमा दिन्छ, अनि कसरी चाहिँ गर्दाखेरि अन्डा अलि धेरै वृद्धि होला भन्ने कुरा पनि।
हजुर, अब यस्तो छ सर, यो जुन जात छ मसँग यो चाहिँ तपाईँको अन्डाको लागि होइन। यहाँ पहिलो कुरो बुझौँ। अब यसको प्यारेन्टहरूले चाहिँ तपाईँको अन्डा पार्छ तपाईँको कम्तीमा पनि तपाईँको 5 महिना कटेपछि 6 महिनाको साढेतिर, 6.5 महिनाको आसपासमा चाहिँ तपाईँको यिनीहरूले अन्डा पार्छ। यो हाम्रो भूगोलमा तराईतिर अलिकति बेसी छिटो पार्न सक्छ त्यहाँको टेम्परेचरले गर्दाखेरि होइन। अब यसको कति पर्सेन्ट अन्डा पार्छ, अब प्यारेन्ट पाल्नेहरूले गर्ने हो भने तपाईँको एभरेजमा तपाईँको यसले आफ्नो टाइम अवधिमा 65देखि 75% अन्डा पार्छ यसले होइन।
हजुर
अन्डा पनि अब यसको तपाईँको कस्तो छ भने नि, यही एकछिन यही हो भन्न सकिँदैन कि सर। अब कुनै कुनै साथीहरूको एकचोटि भरेर अन्डा पार्छ फेरि ब्रेक गरिदिन्छ यो प्यारेन्ट पाल्नेहरूको। यो चाहिँ अन्डाको लागि पालिँदैन, यो खालि मासुको लागि मात्रै पालिन्छ होइन। तर यसलाई पनि यो मासुको लागि तयार हुनलाई चल्ला त चाहियो। त्यो चल्ला बनाउने साथीहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ के छ भनेदेखि यो तथ्य उसले कसरी उसलाई चाहिँ पालिएको छ भन्ने कुरामा भर पऱ्यो कि सर।
हजुर,
कसैकोमा ब्रेक भयो, 2 महिना 3 महिना अन्डा दिने त्यसै ब्रेक भइदियो, कसैकोमा कन्टिन्यू तपाईँको 12-13 महिना अन्डा दिएको पनि तथ्य छ। अनि यसलाई अब तपाईँको इतिहास, यो हाँसको इतिहास अनुसार यही हो भन्न चाहिँ म चाहिँ मेरो अनुभवले चाहिँ सकेन।
हाँसको कुरा गरिरहँदाखेरि जस्तो अहिले वैदेशिक रोजगारबाट फर्किँदै हुनुहुन्छ, जो कृषि गर्ने यसरी नै हाँस पालन गर्छु भन्दै हुनुहुन्छ, सोच बनाउँदै हुनुहुन्छ, उहाँलाई हजुरको सन्देश के छ, के गर्दा राम्रो होला?
अब यो राम्रो क्वेसन सोध्नुभयो सर है। जसले गर्न चाहनुहुन्छ, तपाईँको टिभी अहिले जुन यो हाम्रो जहाँ जहाँबाट जसरी जसले हेर्नु भएको छ उहाँहरूलाई चाहिँ म के भन्छु भने नेपालमा आएर यही गर्छु भन्ने चाहिँ होइन। हाम्रो क्षमता, हाम्रो ज्ञान केमा भर पर्छ होइन। सबैले गरौँ, कसैले हाँस गरौँ, कसैले बाख्रा गरौँ, कसैले भैँसी पालौँ, कसैले भैँसीको नस्ल सुधार खोलौँ, सबैले गरौँ, गर्न चाहिँ गरौँ।
र सल्लाह के छ भनेदेखि नेपालमै गरौँ, नेपालमै गरौँ, नेपालमै हामी खुसी हुन्छौँ। म आफू काम गर्न त म गइनँ, त्यही पनि विदेशमा बस्नुभन्दा नेपालमै बसेको चाहिँ खुसी हुन्छ र खुसी पनि लाग्छ। त्यस कारणले हाँसे पाल्नेहरूको लागि पनि ठिक छ, नेपालको जुनसुकै जहाँसुकै बसेर पनि हाँस पाल्न सकिन्छ। हाँसे पाल्छु भन्नेहरूलाई चाहिँ अब सम्पर्क गरेर केही परामर्श चाहियो भने हामी कहाँ आइपुगे पनि भयो, हामीले जानेसम्मको हाम्रो अनुभवले भ्याएसम्मको हामी जानकारी दिन्छौँ। सबै कुरा तपाईँको अहिले यो हजुरलाई समयले पनि पुग्दैन, सबै तलदेखि माथि सबै डिटेल्स दिन त सकिँदैन होइन। अब केही केही कुरा मसँग भएका केही कुराहरू मैले भने, तर विदेशमा भएर अथवा विदेशबाट नेपालमा आएर गर्नेहरूलाई चाहिँ जे गरे पनि भयो, यो छैन त्यो छैन भन्ने चाहिँ के हो भन्दाखेरि नेपालमा चाहिँ तपाईँको 2-3 थरीका मान्छेहरू भेटिन्छन् कि। एक थरी चाहिँ तपाईँको अलिकति समसामयिकतिर लागौँ है सर, एकैछिन अलिकति रमाइलो पनि दिउँ न दर्शकलाई।
हजुर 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 हजुर
अब तपाईँको नेपालमा 2-3 थरीका मान्छेहरू बजारमा छन्, जो मान्छेहरू चाहिँ तपाईँको काम गर्नै चाहँदैनन्। एक थरी तपाईँको चिया पसलमा बस्ने, आनन्दै गफ गर्ने। अर्को थरी तपाईँको म यो गर्छु त्यो गर्छु भन्ने योजना मात्रै बनाउने होइन त। अब केही थरी छन् त्यस्तो फ्यात्तै काम गर्ने कि गरिराख्ने। त्यस कारणले तपाईँको हामी सबैमा अवसर देख्नुपर्छ। हाम्रो नेपालमा सबै कुरामा अवसर छ, हाँस पालन मात्रै होइन, मलाई पो इन्ट्रेस्ट लाग्यो होइन त।
हजुर
तर हाम्रो भूगोलमा सबै कुराको अवसर छ, सबै कुराको सम्भावना छ होइन। जे जे गर्छु कृषिमा तपाईँको जे जे गर्छु भने पनि हिरै फल्छ, ल यति हो कुरो बुझ्नुभयो नि सर होइन।
हजुर हजुर हजुर
तर अल्छीहरूले चाहिँ तपाईँको जाँगर नगर्नेहरूले चाहिँ खालि गफ गर्ने हो, चिया पसलमा कुरा गर्ने हो, मिठा मिठा होइन, योजना बनाउने हो, योजना बाँड्ने हो, गर्ने चाहिँ उसले केही होइन। त्यसो नगरौँ, जे जे गर्नुपर्छ आफ्नै ठाउँमा रहेर गर्न सकिन्छ। जुन जुन ठाउँको, जुन जुन जिल्लाको, जुन जुन ठाउँमा रहेर पनि त्यही ठाउँमा हामी पौरख गर्न सकिन्छ, हिरै फल्छ।
धेरै फल्छ।
फल्छ सर
कति प्राय कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामीले पनि गरेको थियौँ तर घाटा भयो, आम्दानी भएन पनि भन्नुहुन्छ।
हरेक कुरामा होइन सर।
हजुर यो हजुर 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 हजुर।
यो पाल्ने त्यो पाल्ने भन्दा पनि जेसुकै गरे पनि होइन त।
अनि कृषि गर्दाखेरि पशुपन्छी पालन गर्दाखेरि तालिम कतिको अति आवश्यक छ, आवश्यक कतिको छ, के छ सर?
ठिक छ। यो के छ भने तपाईँको ज्ञान हुनु त सबभन्दा राम्रो होइन सर।
हजुर
ज्ञान हुनु सबभन्दा राम्रो, ज्ञान छैन भने ज्ञान लिनु पनि राम्रो होइन त। भनेपछि त केही बेसिकल्ली कुराहरू त जानेको राम्रो, जानेको छैन भनेदेखि आफूले अनुभव गर्दै पनि जानिन्छ। सबै कुरामा निपुण भएर कोही पनि हुँदैन होइन त।
हुँदैन। हजुर
त्यस कारणले आफै पनि जानिन्छ, जान्नु झन् राम्रो, अब त्यो सिकेरै गरेको राम्रो।
ज्ञान बाँड्नु।
ज्ञान बाँड्नु त अति राम्रो नि सर होइन त।
हजुर हजुर
ज्ञान बाँड्नु जतिको राम्रो आत्मसन्तुष्टि त केमा छ र होइन त सर।
हजुर
अहिले तपाईँ म कहाँ आइपुग्नु भयो, मैले मसँग भएको ज्ञान बाँडेँ होइन सर।
हजुर हो
सरको समय भयो अझै लामो हुन्छ भिडियो होइन, तपाईँलाई दिएको कुरा धेरै लामो हुन्छ र मात्रै हो, धेरै 2-3 घन्टैमा पनि तपाईँको हाम्रो सकिँदैन नि सर होइन।
सकिँदैन
ज्ञान बाँड्न त तपाईँको 20 वर्षका चाहिँ तपाईँको अनुभवहरू छन् होइन।
छन्।
कृषिमा मात्रै तपाईँको यो त्यो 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 गर्दै आएको तपाईँको 10 वर्ष चाहिँ लगभग करिब करिब भयो हेर्नु। त्योभन्दा अगाडि अन्य क्षेत्रमै म इन्भल्भ थिएँ होइन।
हजुर
आत्मसन्तुष्टिको लागि चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ यही ठिक लागेर म तपाईँको सेक्टर चेन्ज गर्दैछु बजार हेरेर, तर तपाईँको उत्पादनमै फोकस गरेको छु आत्मसन्तुष्टिको लागि पनि। र तपाईँको आम्दानी छैन भन्नेहरूको लागि चाहिँ के छ भने तपाईँको यति मात्रै थाहा हुनु पऱ्यो, हाम्रो उत्पादन गर्दा कति कममा गर्न सकिन्छ भनेर थाहा भयो भने र तपाईँको अलिकति चाहिँ हामीले चाहिँ धैर्य धारण गर्न पनि सक्नुपर्छ होइन। आत्तिएर आत्तिएको आत्तिए गरेर अहिले मान्छेहरू बजारमा तपाईँको सबै मान्छे आत्तिएर तपाईँको अझै खाउँ अझै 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 चाहौँ, अहिले भर्खरै गरौँ भर्खरै खाउँ भनेर मान्छेहरू तपाईँको आत्तिएका छन्। त्यसरी चाहिँ हुँदैन, आनन्द लिनु पऱ्यो, आनन्द केमा छ त्योतिर लाग्नु पऱ्यो।
जस्तो हजुरले प्यारेन्ट पनि गराउनु भएको छ, अब प्यारेन्ट हजुरकोमा के कस्तो छ अनि हजुरकोमा चल्ला पाइएला कि नपाइएला?
हजुर, अमेरिकन पेकिङ हाँसको चल्ला हामी कहाँमा पाइन्छ। हाम्रो चाहिँ तपाईँको प्रत्येक हप्ता निक्लिन्छ चल्ला। त्यो चल्ला चाहिँ हामीले किसानहरूकामा सहज तरिकाले र एकदम मूल्य पनि सरल मूल्यमा केही केही किसानहरू अब नजिक भएका किसानहरूले लग्नुभयो र पाल्नुभयो भने मार्केटको पनि अलिकति केही न केही हामी मार्केटमा पनि सहयोग गर्छौँ।
सहुलियत सहयोग।
किसानले उत्पादन गरेको कुरालाई मार्केटसम्म पुर्याउने केही माध्यम तयार गर्दैछौँ र अब गर्छौँ।
हजुर मासुको लागि अहिले हजुरले भन्नुभएको जस्तो कुरा।
यसमा एकदम ढुक्क हो। मासुकै लागि हो। हामीले यो हाँस तपाईँको मासुकै लागि हो र मासुको लागि उत्पादन गर्नेहरूको लागि हामीले बजारसम्म पुर्याउने केही न केही हामीले सहयोग गर्छौँ, यसमा ढुक्क हो।
हजुर अब हजुरले भन्नुभएको जस्तै चल्लाहरूको लागि हजुरसँग कसरी सम्पर्क गर्नु पर्ला हजुर?
अब हामीले ठ्याक्कै चाहिँ नम्बर लिने, अब भनिदिए पनि भयो।
9844360141 होइन, यसमा 9844360141 मा फोन गर्ने, ट्याक्क चाहिँ कति चाहिन्छ अर्डर गर्ने, लिएर जाने।
फेरि एकचोटि।
त्यसो गरेपछि अनि हाँसलाई अब मार्केटसम्म पुर्याउने पनि हामी केही कोसिस गर्छौँ।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको फार्ममा आज आएर चाहिँ हामीलाई यस्तो भ्रमण गर्ने मौका अवसर जुराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरको यो हाँस पालन, पशुपन्छी पालन लगायत सम्पूर्ण कार्यहरू अझै शुभ हुँदै जाओस्, अझै राम्रो हुँदै जाओस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट हजुरलाई अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
हस्, धन्यवाद पुर्खौली टिभीलाई। जति पनि हेर्दै हुनुहुन्छ उहाँको पुर्खौली टिभीलाई पनि माया गरिदिनु होला, हामीलाई पनि सेवा गर्ने मौका दिनु होला।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
सरले भन्नुभएको जानकारी हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला र मन पर्यो भने कृपया हाम्रो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु हुनको लागि हामी हस् धन्यवाद गरिदिनु होला।
हस्, धन्यवाद गरिदिनु होला।